Yes, Psalms chapter 90 verse 1 says, "You have been our dwelling place in all generations." Dwelling place.
र भजन सङ्ग्रह 90:1ले भन्छ कि हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। ड्वेलिङ प्लेस भनेको वासस्थान।
Where is your homeland?
तपाईँको घरको ठेगाना कहाँ हो? वासस्थान कहाँ हो?
Yes. Not India, not Nepal is not your homeland.
India, Nepal चाहिँ तपाईँको आफ्नो स्थायी ठेगाना होइन।
Yes, our ancient fathers moved to this place.
र हाम्रो बुवाहरू, हजुरबाहरू यो ठाउँमा आएका मात्रै हुन्, यसो सरेर आएको मात्रै हुन् पुर्खाहरू।
Okay. Have you brought forth from this land like the tree?
के तपाईँ चाहिँ यही जमिनबाटै आफै भुइँ फुटेर निस्किनु भएको रुख जसरी?
Simon is now going to his homeland.
र सिमोन पनि अब आफ्नो चाहिँ त्यसमा घरमा जाँदैछ, जमिनमा, ओरिजिनल घरमा।
Where is Simon's homeland?
सिमोनको घर कहाँ हो?
Yeah, his mother's womb.
उसको लागि वासस्थान भनेको, उसको लागि घर भनेको आमाको काख हो। ऊ अब सुई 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 आयो, सिधै गएर आमा काखमा गएर।
Our homeland is the heart of God, our Father's heart.
अब हाम्रो लागि वासस्थान भनेको, हामी बस्ने ठाउँ भनेको चाहिँ हाम्रो परमेश्वरको हृदय हो, उहाँको मुटु हो।
Genesis chapter 1 verse 26, God says, "Let us make a man in our image."
र उत्पत्ति 1को
Genesis chapter 1 verse 26.
र उत्पत्ति 1:26मा भन्ने परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलबल गर्ने सबैमाथि अधिकार।
Yes, from the heart of our Father God, we come out, actually.
वास्तवमा भन्ने हो भने हाम्रो परमेश्वरको हृदयबाट, हाम्रो परमेश्वरको मुटुबाट हामी निस्केका हौँ वास्तवमा।
Yes, actually, our homeland is God's heart, our Father's heart.
र चाहिँ हाम्रो वासस्थान, हामी बस्ने स्थान भनेको चाहिँ हाम्रो परमेश्वरको मुटु हो, उहाँको हृदय हो।
Yes, actually, maybe you have the festival. We in Korea we have two festivals in a year. First one is Lunar First Day.
र चाहिँ कोरियामा हाम्रो दुईटा ठुलो ठुलो चाड हुन्छ। पहिलो चाड भनेको चाहिँ लुनारको पहिलो दिन, नयाँ वर्ष मनाउने दिन, नयाँ वर्ष मनाउने चाड।
Yes, at that time, usually we are going to our homeland.
र चाहिँ त्यो समयमा मान्छे हामी जहाँ जहाँ भए पनि हामी हाम्रो घरमै फर्केर आउँछौँ।
Why do we go to the homeland?
किन हामी चाहिँ घरमा फर्किन्छौँ त्यो चाडको बेलामा?
Yes, in our homeland, there are our father and mother and our families.
किनकि हाम्रो घरमा चाहिँ, हाम्रो वासस्थानमा चाहिँ हाम्रो आमा बुवा, हाम्रो परिवार हुँदछ। त्यही भएर दसैँमा हाम्रो यहाँ पनि सबै मान्छे घर आउँछ।
My mom and dad also, yeah, died already.
र मेरो आमा र बुवा दुईजनै बितिसक्नुभयो, प्रभुमा सुतिसक्नुभयो।
But I used to go to my homeland at the festival days.
तर त्यो चाडको बेलामा, चाडबाडको बेलामा, छुट्टीको चाड, त्यो चाडमा चाहिँ म घरमा जाने गर्छु।
Why do I go to the homeland?
किन म चाहिँ त्यो मेरो आफ्नै गाउँमा वासस्थान, पहिला भएको वासस्थानमा जान्छु त?
Yes, in my homeland, yes, my mom and dad were buried, and then I used to go to that tombs, actually, Memorial Park.
र चाहिँ मेरो आमा र बुवालाई मेरै गाउँमा, पुरानो गाउँमा, त्यहीँ चाहिँ हाम्रो वासस्थानमै गाडियो र म त्यहाँ जाँदै पछि मेरो आमा बुवाको चिहानमा जाने गर्छु।
In my homeland, if there are no my parents' tombs, maybe I will not go there.
र चाहिँ यदि त्यहाँ मेरो पहिलाको गाउँमा, मेरो वासस्थानमा त्यहाँ चाहिँ मेरो बुवा आमाको चाहिँ चिहान नभएको भए सायद म जान्थिनँ होला।
Our dwelling place is God's heart. We are going back to His heart.
हाम्रो वासस्थान भनेको, हामी बस्ने वासस्थान भनेको चाहिँ परमेश्वरको हृदय हो, उहाँको मुटु हो, त्यहाँ फर्किनुपर्छ।
Yes, Moses wrote this psalm, "Lord, you have been our dwelling place in all generations." God has been our dwelling place in all generations. From everlasting to everlasting, you are God. You are our dwelling place.
र यो भजन सङ्ग्रह 90 अध्याय चाहिँ मोशाले लेखेको हो। र यहाँ चाहिँ के भन्नुभएको छ भने, हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। हाम्रो वासस्थान को हुनुभएको छ? परम प्रभु परमेश्वर आफै हुनुहुन्छ।
Yes, actually, God separated himself and gave himself to us as the dwelling place.
र परमेश्वरले चाहिँ आफैलाई छुट्याएर हाम्रो लागि सुम्पिनु भयो, ल यिनीहरूको वासस्थान चाहिँ मै हुनुपर्छ भनेर उहाँ आफै हाम्रो लागि अलग हुनुभयो।
Yes, Simon's dwelling place is his mother's.
जसरी सिमोनको वासस्थान, सिमोन बस्ने ठाउँ कहाँ हो? आमाको काखमा। ऊ जता गए पनि यताउति यसो हेर्छ, आउँछ, आमा काखमा गएर ठ्याक्क बसिहाल्छ।
And the holy place, actually the separated and devoted place of us, is our Father God's heart. We must go there.
र त्यही भएर हाम्रो लागि पनि सबैभन्दा सुरक्षित हाम्रो सक्कली वासस्थान भनेको परमेश्वरको मुटु, परमेश्वरको हृदय हो। त्यहाँ हामी फर्किनुपर्छ।
Very interestingly,
चासलाग्दो कुरो के छ भने,
yes, he made the covenant, Father and the Son covenant.
र उहाँले चाहिँ बाउ छोराको करार बनाउनु भयो, बाउ छोरा करार बाँध्नुभयो।
In Genesis chapter 1, verse 26, we can see God's image, actually, according to our image.
र चाहिँ यहाँ हामी हाम्रै प्रतिरूपमा, हाम्रै स्वरूपमा बनाऊ भन्ने कुरा चाहिँ
That means God is our Father and we are the son and daughter of God.
र चाहिँ हाम्रै प्रतिरूपमा बनाऊ भन्नुको मतलब चाहिँ के हो भने उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ, हामी चाहिँ उहाँको के हौँ? छोराछोरी हौँ।
Yes, but according to the Bible,
हाम्रै प्रतिरूपमा बनाऊ।
Jeremiah chapter 31, verse 32,
र बाइबलमा हामी यर्मिया 31:32 पदमा हेर्छौँ भने,
yes, God says, "I made with them, yeah, by marriage," actually, the marriage covenant. God made the covenant with us with the marriage.
र चाहिँ हामी यर्मियामा हेर्छौँ भने फेरि यो यर्मिया 31:32 अनुसार चाहिँ परमेश्वरले हामीसँग एउटा विवाहको करार बाँध्नु भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
Actually, He is our Father and also He is our husband.
र यहाँ के लेखेको छ भने उहाँ चाहिँ हाम्रो पिता पनि हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो पति पनि हुनुहुन्छ, विवाहको करार।
And then, who is the father?
अब हाम्रो बुवा चाहिँ को हो?
Yes, the father is the person who begets and takes charge of all his children.
र पिता भनेको एउटा यस्तो व्यक्ति हो जसले आफ्नो छोराछोरीलाई जन्मिसकेपछि सबै कुराको अधिकार, सबै कुराको अब जिम्मा चाहिँ बुवाले लिनुपर्छ, बुवाले लिन्छ।
And then, who is the husband?
अब श्रीमान भने चाहिँ को हो फेरि?
Yes, Jesus. Yes, the husband is the person who gives himself to his lovely wife. Gives himself, actually.
र चाहिँ पति भनेको, श्रीमान भनेको एउटा यस्तो व्यक्ति हो जसले आफूलाई नै आफ्नो श्रीमतीको लागि दिन्छ।
Okay. The father cannot marry with his daughter.
र चाहिँ बुवाले आफ्नो छोरीसँग बिहे गर्न सक्दैन।
Only the husband gives himself to his wife.
र आफूलाई सुम्पिने, आफूलाई चाहिँ सबै कुरा सुम्पिने भनेको चाहिँ एउटा श्रीमानले, एउटा पतिले आफ्नो पत्नीलाई।
Yes, our God made us and gave himself to us. Not only creating, but also giving himself to us as the husband.
र चाहिँ हाम्रो परमेश्वरले चाहिँ हामीलाई सृष्टि गरेको, हामीलाई बनाएको मात्रै होइन, तर उहाँ आफैले आफैलाई हामीमा सुम्पिनु भयो है। उहाँले सृष्टि पनि गर्नुभयो, बनाउनु भयो, पिता र पुत्र करार बाँध्नुभयो भने फेरि आफैलाई सुम्पिनु भयो र यहाँ चाहिँ पति र पत्नीको करार बाँध्नुभयो।
Okay? You are the daughter, right?
छोरी।
Yeah. Why? Your father begot you, and you are the daughter. Okay?
र चाहिँ बुवा र आमाको प्रेमबाट चाहिँ उहाँ छोरी।
But someday, young guy will give himself to you.
त्यसपछि एक दिन चाहिँ एउटा जवानले चाहिँ अब उसलाई चाहिँ आफ्नो जीवन सुम्पिन्छ धेरै प्रयास गरेर, होइन?
He will take all the responsibility of you.
त्यसपछि सबै उसको जिम्माहरू सबै उसले नै लिन्छ।
Before marriage,
बिहेभन्दा अगाडि
who does take care of you?
बिहेभन्दा अगाडिसम्म कसको जिम्मामा हुन्छ छोरी मान्छे? बुवाको जिम्मा, बुवामा अभिभावकको जिम्मा।
But after marriage, your husband will take charge of you.
तर बिहे पछाडि र बिहे पछाडि चाहिँ अब त्यो जिम्मेवारी, त्यो जिम्मा चाहिँ श्रीमानको हातमा जान्छ।
Yeah, you are so happy. Huh?
त्यसपछि चाहिँ एकदम खुसी, होइन? अझ धेरै खुसी।
Okay. God made the covenant with us as a father and as a husband.
परमेश्वरले हामीमा करार बाँध्नुभयो, एउटा पिताको करार बाँध्नुभयो, एउटा पिता भएर करार बाँध्नुभयो, एउटा पति, होइन, पतिको करार, पति भएर करार बाँध्नुभयो।
Yes, and then God is our everlasting dwelling place.
त्यही भएर परमेश्वर चाहिँ हाम्रो पुस्ता पुस्तासम्म रहने, सदा सर्वदा रहने वासस्थान हुनुहुन्छ।
God is our holy place.
र परमेश्वर हाम्रो पवित्र स्थान हुनुहुन्छ। बुझ्नुभयो? हामी बस्ने कहाँ रहेछौँ?
Yes, before sin, surely God was our sanctuary actually, holy place.
र चाहिँ पाप अघि परमेश्वर हाम्रो पवित्र स्थान हुनुहुन्थ्यो। पाप अघि है, यो पाप अघि परमेश्वर हाम्रो के हुनुहुन्थ्यो? परमेश्वर पवित्र स्थान, पवित्र स्थान।
How could he our sanctuary, holy place?
अब कसरी चाहिँ उहाँ हाम्रो पवित्र स्थान हुनुभयो त पाप अघि? कसरी?
Yes, in the sanctuary, there must be the law of God.
किनकि यो पवित्र स्थानमा चाहिँ हुनै पर्ने कुरा भनेको के हो? परमेश्वरको व्यवस्था। पवित्र स्थानमा चाहिँ परमेश्वरको व्यवस्था हुनुपर्छ।
Yes, once again, Simon has his mother's and his father's genes.
र फेरि भन्न चाहन्छु, सिमोनमा चाहिँ आमा र बुवाको वंशाणु छ।
Yes, in the genes, there is a law. We call it genetic law.
र त्यो हामी सबैको वंशाणु हुन्छ नि, जिन हुन्छ, जिनमा पनि एउटा छुट्टै जिनकै कानुन हुन्छ, त्यसलाई हामी जेनेटिक ल भनेर भन्छौँ, वंशाणु।
Why do we call this law as a genetic law?
किन हामी त्यसलाई पुस्तादेखि पुस्तामा सर्ने नियम अथवा चाहिँ वंशाणुगत नियम भनेर भन्छौँ?
Yes, this genetic law has been transferred to his children.
र यो पुस्तागत गुण है, यो चाहिँ बुवाको वंशाणु, बुवाको गुण चाहिँ छोरामा सर्छ, त्यही भएर त्यसलाई चाहिँ हामी पुस्तागत गुण भन्छौँ।
And so the Bible says we are the seed of God.
र त्यही भएर बाइबलले भन्छ हामी कसको सन्तान हौँ, कसको बिउबाट जन्मेको? परमेश्वर।
Because we have the genes of God.
र हामी चाहिँ परमेश्वरको बिउ हौँ, किन भन्दा हामीमा चाहिँ परमेश्वरको वंशाणु छ।
We call it, in other words, the image of God.
र अर्को शब्दमा हामी यसलाई भन्ने हो भने परमेश्वरको प्रतिरूपमा भनेको यही हो, उहाँकै स्वरूपमा हामी बनाइएका छौँ। परमेश्वरको बिउ हामीमा छ। त्यसपछि यसको यो भनेको के भने परमेश्वरको वंशाणु हामीमा छ। त्यही भएर यहाँ भनेको छ हाम्रै स्वरूपमा, हाम्रो प्रतिरूपमा भनेको त्यही हो। हाम्रो स्वरूप अथवा प्रतिरूप भन्नुको कारण त्यही हो 1:26मा।
Yes, God's sanctuary has the law of God.
र अब परमेश्वरको पवित्र स्थानमा पनि के छ? उहाँको व्यवस्था छ। उहाँको व्यवस्था।
Why does the sanctuary have the law of God?
किन परमेश्वरको पवित्र स्थानमा चाहिँ उहाँको व्यवस्था छ त? उहाँको नियम किन छ? संविधान किन छ?
Yes, once again, God is the sanctuary. Sanctuary is God.
किनकि परमेश्वर आफै पवित्र स्थान हो। पवित्र स्थान आफै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
The sanctuary shows the heart of God.
र यो पवित्र स्थान भनेको परमेश्वरको मुटु हो। परमेश्वरको मुटु कस्तो छ भन्ने कुरा यसले देखाउँछ।
Yes, and then we have studied already. Jesus is the temple. Jesus is the sanctuary.
र हिजो हामीले पढिसकेका छौँ, त्यो मन्दिर भनेको, त्यो चाहिँ पवित्र स्थान भनेको येशू ख्रीष्ट हुनुहुन्छ भनेर हिजो हामीले पढ्यौँ।
Yeah, very important truth.
एकदमै महत्त्वपूर्ण सत्यता हो यो।
Yes, I will ask you a question. Why the sanctuary has the law of God?
र म तपाईँहरूलाई प्रश्न सोध्नेछु, किन पवित्र स्थानमा व्यवस्था थियो, किन पवित्र स्थानमा व्यवस्था हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई प्रश्न सोध्छु।
Yes, and then in other words, if we say of the covenantal words, the covenant was, yeah, we have already studied. The covenant is the 10 words, 10 commandments.
र चाहिँ करारको वचनहरू हामीले अध्ययन गरेका छौँ र यो करारको वचनहरू भनेको चाहिँ के हो? 10 करारका वचनहरू।
Yes, Exodus chapter 34, verse 28.
र प्रस्थान 34को 28 पदमा चाहिँ लेखिएको।
Exodus chapter 34, verse 28.
प्रस्थान 34को 28।
Yes, the document of the covenant is the 10 words, 10 commandments.
र प्रस्थान 34को 28ले भन्छ कि मेन कागजात।
God made the covenant with us.
र परमेश्वरले चाहिँ हामीसँग के गर्नुभयो? करार बाँध्नुभयो।
With the law of God.
उहाँको व्यवस्था अनुसार, उहाँको कानुन अनुसार, उहाँको दश आज्ञा अनुसार उहाँले हामीसँग के बाँध्नुभयो? करार बाँध्नुभयो।
Once again, without the document, we cannot make agreement or contract covenant.
र चाहिँ के कुन कुन बुँदामा सहमति गर्ने भन्ने कुरा बुँदा नभइकन कसैले केही कुरामा सहमति गर्न सक्छ? सहमति पत्र बनाउन सक्छ? के कुरामा सहमति गर्ने भन्ने कुरै थाहा नभइकन सक्दैन, होइन? पहिला बुँदा चाहियो, यो कुरामा सहमति गरेर साइन गरे अन्तिममा।
Yes, Satan, but Satan always get rid of the law of God in the sanctuary, actually.
र शैतानले चाहिँ सधैँ पवित्र स्थानबाट परमेश्वरको व्यवस्था, संविधानै उडाइदिनुपर्छ, संविधानै हटाइदिनुपर्छ भन्ने कुरामा जोड दिन्छ, व्यवस्थै हटाइदिनुपर्छ भन्ने।
Yeah, very important truth.
त्यही भएर एकदम महत्त्वपूर्ण सत्यता छ अब भन्न खोजेको।
And then the same law are written on the heart of God also, that the law of God, the same covenant, was written on Adam's heart.
र जुन व्यवस्था, जुन संविधान परमेश्वरको हृदयमा, परमेश्वरको मुटुमा, हृदयमा छ, लेखिएको छ, त्यही संविधान, त्यही व्यवस्थालाई चाहिँ आदमको हृदयमा पनि परमेश्वरले लेखिदिनु भएको थियो।
Yes, the law which were in the heart of God also were on the Adam's heart.
र चाहिँ
Same law.
जुन व्यवस्था परमेश्वरको हृदयमा थियो, त्यही व्यवस्था आदमको हृदयमा पनि लेखिदिनु भएको थियो। त्यही भएर एउटै नियममा दुईजना बाँधिएका।
Yes, with the law, God had made covenant with Adam.
र त्यही व्यवस्थाद्वारा नै परमेश्वरले आदमसँग के बाँध्नुभयो?
करार बाँध्नु।
Hosea chapter 6 verse 7.
र होशे 6:7 पदले भन्छ,
Yeah, very important verse.
एकदमै महत्त्वपूर्ण पद।
God made the covenant with Adam.
परमेश्वरले आदमसँग करार बाँध्नुभयो भनेर त्यहाँ लेखेको छ होशे।
With what?
के द्वारा?
Yes, with the document of the law.
र यो बाँधेको चाहिँ के द्वारा हो? परमेश्वरको बुँदाद्वारा, कागजातद्वारा।
Yes, and then the same law, same document were written on God's heart and man's heart.
र यहाँ चाहिँ आदमले झैँ करार भङ्ग गरेका छन् भनेर लेखेको छ। र जुन करार, जुन व्यवस्था परमेश्वरको हृदयमा थियो त्यही व्यवस्था चाहिँ कसको हृदयमा लेखिदिनु भयो? आदमको हृदयमा। होशे 6:7 पद है, ढुक्क भएर लेख्नुहोस्, म चेक नगरी लेख्दै लेख्दिनँ नि त, एकचोटि यसो चेक गरेर लेखेँ। होशे 6:7 पद।
Not only making the covenant, but also he gave himself to Adam.
र उहाँले चाहिँ पहिला करार बाँध्नुभयो होइन, पहिला करार बाँध्नुभयो, करार मात्रै बाँध्नुभयो, बाँध्नु भएन, उहाँले आफैलाई आदमको लागि सुम्पिनु पनि भयो।
Once again, God is the sanctuary.
फेरि भन्न चाहन्छु, परमेश्वर आफै के हुनुहुन्छ? पवित्र स्थान हुनुहुन्छ।
God is the place where we can dwell in.
र परमेश्वर चाहिँ शरण स्थान हुनुहुन्छ जहाँ हामी बस्न सक्छौँ। परमेश्वर चाहिँ त्यस्तो शरण स्थान हुनुहुन्छ, हामी चाहिँ उहाँमा बस्न सक्छौँ, उहाँ हाम्रो वासस्थान हुनुहुन्छ।
How could God be our holy place, sanctuary?
र कसरी परमेश्वर हाम्रो वासस्थान अथवा पवित्र स्थान हुनुहुन्छ त?
Yes, of course, God had given himself to us. He separated from all his creating works. Yes, he had created all things until sixth day. And on the seventh day, he separated himself from all his creating works and devoted himself to Adam.
र चाहिँ परमेश्वरले सबै सृष्टि गर्नुभयो, सबै कुरा बनाउनु भयो, 6 दिनसम्म सबै कुरा सृष्टि गर्नुभयो र सातौँ दिनमा चाहिँ उहाँले सृष्टि मात्रै गर्नु भएन, आफैलाई आदम कहाँ के गर्नुभयो? सुम्पिनु भयो, छुट्याउनु भयो, अलग गर्नुभयो, आफ्नो सबै काम छोडेर आदमसँग समय बिताउनु भयो।
Yes. He stopped his creating works until sixth day.
र चाहिँ आफ्नो त्यो सृष्टिको काम 6 दिनमा सकाउनु भयो उहाँले।
And he devoted himself. He separated himself from all creating works and he devoted himself to Adam.
र चाहिँ उत्पत्ति 2:3 पद यहाँ लेख्यौँ हामीले कि उहाँले चाहिँ आफ्नो सबै काम 6 दिनमा सकाएर सातौँ दिनमा चाहिँ आफैलाई आदम कहाँ के गर्नुभयो? अलग गर्नुभयो, सुम्पिनु भयो।
Yes, and then the Bible says, Genesis chapter 2 verse 3, what does the Bible say?
त्यही भएर बाइबलले भन्दछ उत्पत्ति 2 अध्यायको 3 पद के भन्छ बाइबलले?
He sanctified the seventh day.
र त्यही भएर चाहिँ 2:3 पदले भन्दछ, अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो।
To whom he devoted?
कसको लागि उहाँले चाहिँ यो दिन सुम्पिनु भएको थियो? पवित्र तुल्याएको भनेको कसको लागि यो चाहिँ अलग हुनुभएको थियो, सुम्पिनु भएको थियो?
Adam, yes, of course.
आदमको लागि।
Yes, Mark chapter 2, verse 27. Yes, Jesus said, I'm the Lord of the Sabbath. I made the Sabbath for man, for Adam.
मर्कुस 2 अध्यायको 27 पद, त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। मर्कुस 2 अध्यायको 27 पदमा येशू ख्रीष्टले के भन्नुभयो? सबात दिन, यहाँ यसरी चाहिँ लेखेको छ मर्कुस 2:27 तिनीहरूलाई उहाँले भन्नुभयो सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको निम्ति होइन। मैले सबात दिन चाहिँ आदमको लागि बनाऊँ भनेर परमेश्वरले येशूले भन्नुभयो।
Not for the monkey,
मैले चाहिँ बाँदरको लागि सबात दिन, कुकुरको लागि पनि बनाइदिएन।
not for the dog. For man, he made the Sabbath.
उहाँले चाहिँ सबात दिन कसको लागि बनाइदिनु भएको? सबात दिन मानिसको लागि बनेको हो।
For man, he sanctified the seventh day. For man.
र मान्छेको लागि भनेर उहाँले सातौँ दिनलाई पवित्र बनाउनु भयो, छुट्याउनु भयो।
अलग गर्नुभयो।
And then we call it sanctified. In Hebrew word, Kadash. Kadash, Genesis chapter 2, verse 3. Kadash, the same thing. Actually, this verb appeared as an emphasizing form.
र चाहिँ यो कादास भन्ने जुन शब्द पवित्र गरियो, पवित्र पार्नुभयो भन्ने छ नि, त्यसलाई चाहिँ हिब्रूमा के भन्छ? हिब्रूमा कादास भन्छ। र यो चाहिँ जोड दिएको अवस्थामा रहेको छ यो शब्द।
Yes, in Hebrew grammar we call it a Piel form. Piel form. Piel means emphasizing, actually. He blessed also, this is also emphasizing for blessed and sanctified. Yeah, these two words are emphasizing form. Very interesting.
र चाहिँ उहाँले आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो भन्ने चाहिँ यो एकदमै जोड दिएको अवस्थामा छ। हिब्रूको ग्रामरमा चाहिँ जोड दिएको अवस्था भनेको चाहिँ त्यसलाई चाहिँ विशेष जोड दिएको, त्यसलाई नै मात्रै हाइलाइट गर्न खोजेको। जस्तो आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो, यो शब्द चाहिँ जोड दिएको फर्ममा चाहिँ यो रहेको छ।
Yes, if we translate these words, two words, literally in English, yes, God did blessed, God did sanctify.
र यसलाई चाहिँ इङ्ग्लिसमा सिधै अनुवाद गर्ने हो भने परमेश्वरले आशिष दिनुभयो र परमेश्वरले पवित्र तुल्याउनु भयो भन्ने चाहिँ हो। ठ्याक्कै छ नेपालीमा चाहिँ।
Anyway, very important truth.
र एकदमै महत्त्वपूर्ण सत्यता हो यो।
Once again, why did God sanctify the seventh day?
किन परमेश्वरले सातौँ दिनलाई पवित्र तुल्याउनु भयो?
Yes, actually, for man, for Adam.
किनकि उहाँ पवित्र तुल्याउनु भएको, उहाँ अलग्गिनु भएको, उहाँले सुम्पिनु भएको कसको लागि हो? आफूलाई, आदमको लागि, मान्छेको लागि, मानिसको लागि।
Once again, Isaiah chapter 40, verse 28.
र फेरि हामी यशैया चालिसको
Isaiah chapter 40, verse 28.
यशैया 40:28 पदमा हामी जानेछौँ।
Okay. In this verse, God says, yes, He is not wearied. He is never tiresome.
र यशैया 40:28 पदमा यहाँ के भनेको छ भने परमेश्वर कहिले थकित हुनुहुन्न र उहाँ कहिले पनि हैरान हुनुहुन्न, परमेश्वर कहिले पनि थाक्नुहुन्न भनेर लेखेको छ।
Actually, God did not need of rest.
अब परमेश्वर थकितै नहुने भएपछि परमेश्वरलाई विश्राम चाहिन्छ त? चाहिन्छ? चाहिँदैन।
And then why does the Bible say He rested on the seventh day?
तर किन बाइबलमा भनेको छ त परमेश्वरले सवास दिनमा विश्राम गर्नुभयो भनेर?
Yes, once again.
नथाक्ने परमेश्वर हो, होइन?
Yes. In giving himself to Adam, he can rest.
आफूले आफूलाई चाहिँ आदममा सुम्पिएको कारणले गर्दा उहाँले के गर्नुभयो? विश्राम गर्नुभयो।
Okay, Simon's mother can rest. When?
सिमोनको मम्मीले कहिले चाहिँ विश्राम गर्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ?
Yes, embracing her son.
अब आफ्नो छोरालाई, छोरा साथमै छ अब भने अँगालो मारेर ल अब सुत्नु पर्यो भनेर निदा।
Yes, if she cannot find his son, yeah, he cannot rest. He became nervous.
र अब बेलुका सुत्ने बेला भयो, अब आराम गरौँ भन्दा तर छोरा चाहिँ भेटिएन भने अब सुत्न सकिन्छ? कहाँ गयो मेरो छोरा भनेर खोज्दै खोज्दै हिँड्ने चाहिँ हो, आराम गर्न सकिँदैन।
You can be a mother. You will be a mother.
र चाहिँ अब भविष्यमा चाहिँ आमा बन्नुहुन्छ बहिनी है, भविष्यमा गएर आमा बन्नुहुन्छ।
You may understand the word rest.
र चाहिँ पछि आमा बनिसकेपछि अझ यो विश्राम भनेको के हो भन्ने अझ राम्रोसँग थाहा हुन्छ।
Yes.
यता अर्को बहिनी चाहिँ होइन विश्राम गरिसक्यो के हो? नसुत्नु नसुत्नु, विश्रामको पढ्दैछौँ तर अहिले नै गर्ने होइन।
She also will be a mother maybe.
ल अब उहाँ पनि अब पछि गएर के हुनुहुन्छ? आमा बन्नुहुन्छ। नसुत्नु।
And then you will understand the meaning of the rest.
र त्यसपछि चाहिँ अझ विश्राम भनेको के हो भन्ने अर्थ चाहिँ अझ आमा बनिसकेपछि थाहा हुन्छ।
Okay, once again, God separated himself from all his works, actually, yeah, creating works. Why? Why did he stop his creating work?
परमेश्वरले सबै चाहिँ सृष्टिको कामहरू सबै रोकेर, सबै काम सकाएर अनि उहाँ के गर्नुभयो? आफैलाई कसमा सुम्पिनु भयो? आदममा सुम्पिनु भयो। किन उहाँले चाहिँ त्यो सृष्टि काम रोक्नुभयो त?
Yes, he must have given himself to his son, lovely son Adam.
उहाँले चाहिँ आफैले आफैलाई आफ्नो प्रिय छोरा आदम कहाँ सुम्पिन चाहनु भएको, उहाँको लागि समय बिताउन, आफ्नो छोराको लागि समय दिनको लागि चाहिँ उहाँले आफ्नो काम सकाउनु भयो 6 दिनमा।
Because he is the father of Adam.
किनकि उहाँ चाहिँ आदमको को हुनुहुन्थ्यो? बाउ हुनुहुन्थ्यो। आदमको आफ्नै बाउ भएको कारणले गर्दा।
He must have devoted himself to his son Adam, and then he could rest.
र जब आफूले आफ्नो छोराको लागि समय दिन्छ, आफ्नो छोराको लागि आफूलाई सुम्पिन्छ, त्यसपछि परमेश्वर चाहिँ विश्राम गर्न सक्नुहुन्छ, आराम गर्न सक्नुभयो।
And then, once again, what is the meaning of holy, Kadosh?
त्यही भएर फेरि भन्न चाहन्छु, पवित्र तुल्याइएको भनेको, पवित्र भनेको के हो?
Yes, separated and devoted.
त्यो भनेको चाहिँ अलग गरिएको अथवा छुट्याइएको अथवा सुम्पिएको समय चाहिँ अब।
Okay. Simon's mother is the sanctuary to his son.
र अब बुझ्ने हिसाबले भन्ने हो भने उसको सिमोनको लागि चाहिँ उसको अहिलेको वासस्थान, उसको सबैभन्दा ढुक्क बस्ने ठाउँ भनेको आमाको काख हो, आमा हो। बुझ्नुभयो? उसको लागि अहिले सबैभन्दा ढुक्क ठाउँ भनेको के हो? आमा काख हो, आमा हो सिमोनको लागि।
And so the Bible says God is our dwelling place. God is our sanctuary.
त्यसै गरी अब हाम्रो ढुक्कको वासस्थान, अब हाम्रो बस्ने ठाउँ चाहिँ अहिले हाम्रो को हो? परमेश्वर हुनुहुन्छ। सिमोनको लागि आमा हो जस्तै हाम्रो लागि परमेश्वर।
Okay. How could God rest in Adam's heart?
अब कसरी परमेश्वर चाहिँ विश्राम गर्न सक्नुभयो त आदमको समयमा?
Yes, God gave himself to Adam.
र परमेश्वरले आफैलाई आदममा सुम्पिनु भयो।
John chapter 4, verse 24.
र यूहन्ना 4 अध्यायको 24 यहाँ येशू ख्रीष्टले भन्नुभएको छ,
Jesus said, yes, God is the Spirit.
परमेश्वर आत्मा हुनुहुन्छ
And so we must God in spirit and truth.
र उहाँको आराधकहरूले पनि आत्मा र सत्यतामा आराधना गर्छ।
We must worship. What is the meaning of this word? Worship Him in spirit and truth.
र चाहिँ उहाँलाई चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने अर्थ चाहिँ के हो त? उहाँ परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। त्यहाँ लेखिएको छ परमेश्वर, बाइबलबाटै मिलाएर लेख्नुहोस् है, नदेख्नु भएको जतिले नि, परमेश्वर आत्मा हुनुहुन्छ र आराधकहरूले के गर्नुपर्छ अरे? आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेको के हो अब यसको अर्थ?
Why does Jesus say of this worship?
येशू ख्रीष्टले चाहिँ किन यो आराधनाको विषयमा भन्नुभयो? आराधना
Yes, of course, God is not the flesh. He doesn't have any flesh like us.
र चाहिँ परमेश्वरको चाहिँ कुनै पनि परमेश्वरको चाहिँ परमेश्वरको पिताको चाहिँ हाम्रो जस्तो शरीर छैन, उहाँसँग चाहिँ शरीर भएको अवस्था हामी देख्दैनौँ।
Actually, yes, this word in Greek word pneuma.
र यो चाहिँ ग्रिक शब्द पुनेउमा,
Pneuma is what? Breath, spirit or breath.
र यसलाई चाहिँ ग्रिकमा के भन्छ? यो भनेको चाहिँ सास।
Sas. Yes, in Sas we worship God because He is Sas.
परमेश्वर आफै सास हुनुभएको कारणले गर्दा हाम्रो सासले हामीले परमेश्वरको आराधना गर्नुपर्छ।
What is the meaning of this word?
उहाँको वचनको अर्थ के हो त?
Yes, Simon and his mother shares their breath.
Simon र सिमोनको आमाले सास साटासाट गर्नुहुन्छ।
Yeah, his mother says to him, "I love you," with the सास.
र चाहिँ सिमोनले चाहिँ सिमोनको मम्मीले चाहिँ सिमोनलाई सासद्वारा म तिमीलाई माया गर्छु बाबु, यो नगर है भनेर चाहिँ भन्नुहुन्छ।
Actually, Simon was in his mother's womb.
र चाहिँ जब सिमोन चाहिँ आमाको गर्भमा थियो,
Yes, Simon and his mother shares the breath actually.
र सिमोनले फेर्ने सास र आमाले फेर्ने सास चाहिँ एउटै थियो।
If Simon's mother cannot breathe, yes, and then Simon would die.
र चाहिँ सिमोन गर्भमा हुँदा यदि आमाले सास फेर्न सक्थेन भने सिमोन पनि मर्थ्यो।
Yes, we all have the belly, right?
र हामी सबैको चाहिँ पेट छ, हामी सबैको भुँडी छ।
Yes, this belly is, do you know belly? Yeah, I have also.
र यो चाहिँ पेट हामी सबैसँग छ, होइन?
Simon, do you have the belly?
Simon, पेट छ कि छैन? देखाउनु पर्यो। छैन?
China? Where are you from? You are from your mother's womb.
र चाहिँ सिमोन चाहिँ आमाबाट निस्केको, आमाको गर्भबाट, पेटबाट।
Yes, by umbilical cord. We call it umbilical cord.
र त्यो चाहिँ आमा गर्भशाय भनेर भन्छ, होइन? गर्भशायबाट चाहिँ गर्भधारण भएपछि गर्भशायबाट निस्केको।
And they shared, Simon's mother and Simon shared the breath actually.
र चाहिँ गर्भमा हुँदाखेरिमा चाहिँ सिमोन र सिमोनको आमाले फेर्ने सास के हो? एउटै सास हो।
Yes, of course.
खाना पनि हो, खाना पनि।
But without the breath, the baby cannot live.
र खाना भन्दा नि महत्त्वपूर्ण चाहिँ सास हो। सास चाहिँ भएन भने अब खाना जति खानुपर्छ, होइन? दुईवटा सास चाहिँ दुईवटा आमा र छोराको सास चाहिँ एउटै हुन्छ जब छोरा गर्भमा।
Yes, actually, we have no, yeah, God has no body, but God is the Spirit. Yes, God is the breath actually. Yeah, actually, God expresses Himself in many different ways. Yes. And so, sometimes God expresses Himself fire, water, yeah, many, many, yeah, expressions we can find in the Bible. But especially Jesus expressed God as the Spirit, as the breath.
र चाहिँ हामी परमेश्वरको धेरैवटा रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको पाउँछौँ। आगोको रूपमा, बतासको रूपमा आउनुभएको, होइन? आगोको झोक्काहरूको रूपमा, अब यहाँबाट म महिमा भएर मेरो बतास भएर जानेछ भनेर भन्नुभएको, त्यस्तो रूपमा हामी देख्छौँ। तर येशूले विशेष गरी जोड दिनुभएको चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले के गर्नुपर्छ? आत्मा र शरीर यो सासको रूपमा हुनुहुन्छ भन्ने कुरालाई चाहिँ जोड दिएको छ।
And then Jesus says, we worship Him in spirit, in breath actually.
र येशूले भन्नुभयो, त्यही भएर चाहिँ उहाँ परमेश्वर सास हुनुहुन्छ है। त्यही भएर हामीले पनि केले आराधना गर्छौँ? उहाँले दिनुभएको जीवनको सासले हो उहाँको आराधना गर्ने।
Yes, actually, God wants us to share breath actually.
परमेश्वर चाहिँ हामी परमेश्वर र हामीले चाहिँ एउटै सास फेरोस् भन्ने परमेश्वर चाहनुहुन्छ।
Yes, without His breath, we cannot live and we cannot worship Him actually.
र उहाँको सास बिना कोही पनि बाँच्न सक्दैन, कहिले पनि उहाँलाई आराधना गर्न सक्दैन उहाँले दिएको सास बिना।
What does it mean?
अब यसको अर्थ के हो?
Yes, God wants us to worship God with the words, with the loving words.
र यसको मतलब के हो भने परमेश्वर चाहिँ हाम्रो असल असल शब्दहरू, प्रेमिलो शब्द बोलेर उहाँलाई आराधना गरोस् भन्ने परमेश्वर।
Yes, first God says to us, "I love you."
र चाहिँ परमेश्वरले के भन्नुहुन्छ? म तिमीलाई माया गर्छु भनेर भन्नुहुन्छ।
And then His breath was breathed into our nostrils, and then we can breathe and we can say, "Father, also I love you."
र चाहिँ जब उहाँले म तिमीलाई प्रेम गर्छु भनेर भन्नुभयो, उहाँले त्यो साससहित, होइन, भन्दाखेरि सास निस्किन्छ नि, होइन, साससहित उहाँले चाहिँ म तिमीलाई माया गर्छु भन्नुभयो। त्यसपछि आदमको नाकमा पनि सास छिर्यो अनि आदमले पनि के भन्यो? हो, म पनि तपाईँलाई प्रेम गर्छु। अनि बल्ल हामी भन्न सक्छौँ, प्रभु हामी पनि तपाईँलाई प्रेम गर्छौँ, म पनि प्रेम गर्छु।
Yes, We always say we can love our God with the love God has given us.
र चाहिँ हामी त्यही भएर भन्ने गर्छौँ, परमेश्वरलाई हामी प्रेम गर्न सक्छौँ जुन प्रेम उहाँले हामीलाई दिनुभएको छ त्यही प्रेम अनुसार मात्रै हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ।
Okay, once again, on the Sabbath, on the first Sabbath, yeah, Genesis chapter 2, verse 3.
पहिलो संसारको इतिहासको पहिलो सबात दिनमा उत्पत्ति 2 अध्यायको 3 पद,
God could rest.
परमेश्वरले के गर्न सक्नुभयो?
By what?
आराम गर्न सक्नुभयो, विश्राम गर्न सक्नुभयो।
By giving himself, by devoting himself to man, and then he could rest.
आफैले आफैलाई मानिसमा सुम्पेर अलग गरेर चाहिँ उहाँले के गर्नुभयो? विश्राम गर्नुभयो, मानिस कहाँ आउनुभयो।
How could he share his breath?
र उहाँले चाहिँ कसरी आफ्नो सास चाहिँ बाँड्नुभयो, कसरी आफ्नो सास चाहिँ दिनुभयो?
Because God and Adam had the same genes, actually.
किनकि परमेश्वर र आदममा चाहिँ के थियो? एउटै वंशाणु, एउटै जिन।
Actually, they had same law of God.
अनि एउटै जिन भएको भनेको के हो? एउटै व्यवस्था, परमेश्वरको व्यवस्था र आदमको व्यवस्था के थियो? एउटै किसिमको व्यवस्था।
Yeah, very important.
एकदमै महत्त्वपूर्ण छ।
You should remember.
यो कुरा चाहिँ सम्झिनु आवश्यक छ।
Yes, God had the law of God in his heart, and he wrote his law upon the heart of Adam.
र परमेश्वरको व्यवस्था उहाँको हृदयमा छ र त्यही व्यवस्था चाहिँ उहाँले कसको हृदयमा लेखिदिनु भयो? आदमको हृदयमा लेखिदिनु भयो।
And then God could rest in Adam's heart.
अनि त्यही भएर चाहिँ परमेश्वर आदमको हृदयमा, आदमसँग चाहिँ के गर्न सक्नुभयो? विश्राम गर्न सक्नुभयो।
Okay, and then the time and space, yes, seventh day, yeah, is the time, but where could rest? Where could God rest? Where?
र चाहिँ अब यो के अरे विश्राम गरेको समय दिन चाहिँ सातौँ दिन भयो। तर अब विश्राम गर्नुभयो सातौँ दिनमा, तर कहाँ विश्राम गर्नुभयो त? कहाँ विश्राम गर्नुभयो?
Yes. Where could he devote? Where could he give himself?
आफैलाई कहाँ सुम्पिनु भयो?
Yes, in Adam's heart.
कहाँ? आदमको हृदयमा।
Because Adam had the same spirit, same heart, same law of God in his heart.
किनकि परमेश्वरको आत्मा, परमेश्वरको व्यवस्था र आदमको व्यवस्था के थियो? एउटै थियो। किनकि त्यही लेखिदिनु भएको थियो नि त। So God's heart and God's wrote the Adam heart the law, then why that spirit, that law don't stop Adam to eat the fruit of good and evil?
Yes, of course, God had given them the freedom.
र व्यवस्था लेखिदिनु भएको थियो र अर्को कुरा के दिनुभएको थियो? स्वतन्त्रता परमेश्वरले दिनुभएको थियो।
Maybe I have studied with you the image of God. Can you remember that?
र मैले सायद तपाईँहरूसँग यो परमेश्वरको स्वरूप प्रतिरूप भनेको के हो भन्ने कुराको विषयमा सिकाएको थिएँ होला, याद गर्नुभएको छ?
We have studied? Yeah, first is what? What is the image of God?
परमेश्वरको प्रतिरूप भनेको के हो? पहिलो कुरा के हो?
Yeah, the law of God. First is law of God.
पहिलो कुरा परमेश्वरको व्यवस्था।
The same law we have, okay?
जुन व्यवस्था परमेश्वरको थियो त्यही हाम्रो हृदयमा के गरिदिनु भयो? लेखिदिनु भयो।
Yes, and then the law of God was written in our hearts, and then we can say we have the law, image of God.
र चाहिँ परमेश्वरको व्यवस्था, उहाँमा भएको व्यवस्था हाम्रो हृदयमा पनि लेखा भएर हामीले के भन्न सक्छौँ? हामी परमेश्वरको प्रतिरूपमा छौँ, स्वरूपमा छौँ भन्न सक्छौँ।
Second is, yeah, faith, actually.
दोस्रो कुरा,
Faith.
दोस्रो कुरा विश्वास।
God and Adam had the same faith, actually.
र परमेश्वरमा जुन विश्वास थियो त्यही विश्वास कोसँग पनि थियो?
Yes, yes, once again, Galatians chapter 5, verse 6.
आदममा पनि थियो।
र चाहिँ
Galatians chapter 5 verse 6.
Galati 5:6 पदमा,
Yes, love makes the faith. Okay? Yes, the law of God is the law of love.
र चाहिँ गलाती 5 अध्यायको 6 पद म यहाँ पढ्न चाहन्छु। यहाँ के भन्छ भने गलाती 5 अध्यायको 6 पदमा चाहिँ, गलाती 5:6 पद, ख्रीष्ट येशूमा न त खतनाको केही मूल्य न त बेखतनाको केही मूल्य हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेम। प्रेमद्वारा नै काम गर्ने विश्वास। प्रेमले नै काम बनाउँछ, प्रेमले नै व्यवस्था बनाउँछ।
Yes, first Simon's mother gives her love to his son Simon. And then he can trust himself in his mother.
सिमोनको आमाले यति धेरै माया सिमोनलाई दिनुभएको छ, त्यही भएर जहिले पनि सिमोन आफ्नै आमामा भर पर्छ।
Okay, and then
अरूले जति घुमाउनु न उसले आमाले गएर सोधिहाल्छ।
to trust himself in his mother.
केले चाहिँ सिमोनले आफ्नो आमामा भर पर्न सकेको हो? के कारणले गर्दा सिमोन आफ्नो आमामा पुरा भर पर्छ?
His mother's love.
केले गर्दा? उसले आमाको माया बुझे भएर। जस्तो अवस्था नि मेरो आमाले चाहिँ मलाई माया गर्छ भने बुझेको भएर।
Yeah, once again, what is the law of God?
त्यही भएर फेरि भन्न चाहन्छु, परमेश्वरको व्यवस्था भनेको के हो?
The law of love.
परमेश्वरको प्रेम, प्रेमको व्यवस्था।
God gave us all things.
परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ।
Once again, what is the purpose of creating? God's creating.
परमेश्वरले यो सबै कुरा सृष्टि गर्नुको उद्देश्य के हो?
Yes, He wanted to give us all things, and so He created everything.
र यो 6 दिनसम्म सबै कुरा बनाउनु कारण यो सबै कुरा परमेश्वरले हामीलाई दिनको लागि बनाउनु भयो।
Isaiah chapter 43, verse 18.
र यशैया 43 अध्यायको 18 पद, यशैया 43:18।
Yes, God created all things to give all things to His lovely son, Adam.
र चाहिँ यशैया 43 अध्यायको 18 पदमा यसरी भन्दछ,
Isaiah chapter 45, sorry, 45, chapter 45, verse 18.
र यशैया 45:18। र यहाँ यसरी लेखिएको छ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो, त्यो बसाल्नुभयो, र उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनु भयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। खाली हुनलाई बनाउनु भएन, सबै कुरा हाम्रो लागि बनाउनु भयो।
He formed it to be inhabited.
र यो चाहिँ उहाँले किन बनाउनु भयो? आबाद गर्नलाई अथवा चाहिँ सबै कुराले भर्नलाई उहाँले चाहिँ सृष्टि गर्नुभयो।
Yes, why did create trees and flowers? And
परमेश्वरले यो रुखहरू, यो फुलहरू किन बनाउनु भयो?
yes, only for us.
कसको लागि बनाइदिनु भएको रुख फुलहरू?
Yes, for us, for us to inhabit.
हाम्रो लागि, मानिसहरूको लागि हो। हामीले चाहिँ त्यसलाई चाहिँ अधिकार गरोस् अथवा चाहिँ हामीले त्यसलाई आबाद गरोस् भनेर।
Actually, once again, all the creatures are the gifts of our Father.
र यो सबै सृष्टिमा हामीले देख्ने कुराहरू सबै हाम्रो बुवाले हामीलाई दिनुभएको उपहार हो।
The trees are saying to us,
र यो रुखहरूले हामीलाई भन्दैछ,
your Father loves you.
तिम्रो बाउले तिमीलाई प्रेम गर्नुहुन्छ भनेर रुखले हामीलाई भन्दैछ।
He created me.
त्यही भएर मलाई बनाउनु भएको, मलाई तिम्रो लागि सास फेर्न सजिलो होस् भनेर बनाइदिनु भएको, तिम्रो बुवाले तिमीलाई प्रेम गर्छ रुखले भन्छ।
Yes, the rice, wheat, every fruits are saying to us, yes, we are the gifts of your Father to you.
र चाहिँ यो धानले, गहुँले, त्यसपछि सबै अन्नहरूले पनि भनिरहेछ, हामी वास्तवमा तिम्रो बाउले तिमीलाई गिफ्ट दिन चाह भएर मात्रै बनायो हामी भनेर भनिरहेछ। धानले, गहुँले सबै।
Can you hear his voice?
के तपाईँहरू यो रुखहरूको आवाज सुन्न सक्नुहुन्छ?
Yeah, the leaves are saying now,
त्यो पातहरूले पनि अहिले भनिरहेछ, त्यो रुखको पातले
your Father loves you.
तिम्रो बुवाले तिमीलाई प्रेम गर्नुहुन्छ है भनेर भन्दैछ रुखको पातहरूले।
So he created me for you.
तिम्रो बुवाले तिमीलाई प्रेम गरे भएर मलाई बनाउनु भयो भनेर भन्दैछ।
Can you hear your Father's voice?
के तपाईँ चाहिँ बुवाको आवाज सुन्न सक्नुहुन्छ?
I can hear My Father's voice.
र म चाहिँ मेरो बुवाको त्यो आवाजलाई सुन्न सक्छु।
That is the tree.
र ऊ त्यहाँ रुख छ।
Yes, even the dog can know of this.
र यद्यपि कुकुरले पनि यो कुरा थाहा पाउँछ।
Yes, even the dog. Yeah, this is tree. This is flowers. Yeah, even the dog knows.
र कुकुरलाई पनि थाहा हुन्छ यो रुख हो, यो फल हो, यो चाहिँ फुल हो भनेर। अनि त्यही भएर त्यो रुख छेउतिर गएर होइन, उसलाई पनि थाहा हुन्छ।
Are you a dog?
अब के हामी चाहिँ कुकुर जस्तै हो त,
Are you a dog?
थाहै नपाउने?
No, no, no. You are the sons and daughters of your Father God.
कुकुरलाई त रुखको कुरा थाहा हुन्छ भने हामीलाई थाहा हुन्न, हामीलाई चाहिँ थाहा हुन्न भने हामी चाहिँ झन् कुकुरभन्दा तल भयो नि होइन। हामी कुकुर हो र? हामी त हाम्रो बुवाको छोराछोरी हौँ।
If you cannot hear your father's voice, you may be like dog.
र यदि तपाईँले आफ्नो बाउको आवाज सुन्न सक्नुहुन्न, बुवाले यो भन्दै हुनुहुन्छ अरूबाट भन्ने थाहा पाउनुहुन्न भने तपाईँको अवस्था चाहिँ त्यस्तै हुन जान्छ अरे।
Are you the daughter of God?
के परमेश्वरको छोरी हो?
Sure.
पक्का?
And then you must hear your father's voice. Yeah, even now they are saying,
र अरू प्रकृतिको कुराहरूलेबाट भनिरहेको परमेश्वरको आवाजलाई चाहिँ सुन्नुपर्छ यदि हामी परमेश्वरको छोराछोरी हो भने।
he says, the tree says, God created me for you.
त त्यो के भन्छ, रुखले पनि के भन्दैछ थाहा छ? परमेश्वरले तपाईँको लागि मलाई वास्तवमा बनाइदिनु भयो नि, मेरो सिर्जना भएकै तपाईँ भएर हो नि भन्छ।
And then every day is the day of our Father's love.
त्यही भएर प्रत्येक दिन चाहिँ परमेश्वर पिताको प्रेमको दिन हो, परमेश्वरको प्रेमको दिन हो।
Okay, today is second day.
आज हप्ता कुन दिन? दोस्रो दिन।
Not Monday, not Moon God Day.
चन्द्र देवीको दिन नभन्नुहोस् है, आज के अरे मन्डे भनेर नभन्नुहोस्, दोस्रो दिन भनेर भन्नुहोस्। आज कुन दिन? दोस्रो दिन, हप्ताको दोस्रो दिन।
Not Moon God Day.
आज चाहिँ चन्द्रदेवी पूजा गर्ने दिन हो भनेर भन्न मिल्छ? मन्डे भन्न मिल्यो? सोमबार सोमदेवी होइन, चन्द्रदेवीलाई चाहिँ अब सोमबार भन्छ भन्नु मिलेन।
Okay, on the second day,
दोस्रो दिनमा
what did God give us?
के दिनुभयो परमेश्वरले हामीलाई?
Remember,
सम्झिनुहोस् ल, दोस्रो दिनमा के दिनुभयो?
today, what did God give us?
आज परमेश्वरले के उपहार दिनुभयो हामीलाई?
Yes, air. Yeah, we are now breathing now.
वायुमण्डल, यो हावा चाहिँ परमेश्वरले हामीलाई,
Yes, that wind says to me,
र यो हावाले पनि, यो चाहिँ के अरे यो वायुमण्डलले पनि मलाई भन्दैछ, हामीलाई भन्दैछ।
yeah, fresh air I can breathe now. Yeah, that wind says to me, for you, your Father created me.
र यो हावा जुन अहिले एकदम स्वच्छ हावा फेर्न पाइरहेको छ, त्यो हावाले पनि भन्दैछ तिम्रै लागि तिम्रो बुवाले मलाई सृष्टि गरे हो भनेर त्यो हावाले मलाई भन्दैछ।
And then why should we call this today as Moon God Day?
अब त्यसो भए अब किन हामी यो आजको दिनलाई चाहिँ चन्द्रदेवीको दिन भन्ने त, मन्डे भन्ने त?
Even though we are in the world, but we are the people of God. We are the sons and daughters of God.
र यद्यपि हामी यो संसारमा भए पनि हामी चाहिँ परमेश्वरकै छोराछोरी हो, परमेश्वरकै सन्तान हो।
Today is,
आज कुन दिन हो?
yes, God's day, our Father's Day.
हाम्रो पिताले बनाउनु भएको दोस्रो दिन हो।
Not Moon God Day.
Monday भनेर नभनिहाल्नु, के अरे चन्द्रदेवीको दिन भनेर नभनिहाल्नु सर। अघि भनेर त्यही भन्नुभयो, हामी संसारमै भए पनि हामी छोराछोरी त परमेश्वरको हो नि त।
Yes, actually, God calls the first day, second day for Adam. In Adam, we are all. And so,
परमेश्वरले भनेको तालिका चाहिँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, के अरे उज्यालो बनाएको दिन, वायुमण्डल बनाएको दिन, वनस्पति बनाएको दिन भन्ने चाहिँ यो परमेश्वरको क्यालेन्डर हो क्या।
God did not call the first day, second day, not for the Jewish people, for Adam.
आदमलाई दिनुभयो, आदमभित्र हामी छौँ, हामी आदमबाट बनेको होइन। अनि
Yes, in Adam, we are all in him.
यो पात्रो चाहिँ फेरि यहुदीको लागि मात्रै भनेर भन्नुभएको होइन परमेश्वरले। आदममा हामी सबै छौँ, किनकि हाम्रो बुवा को हो?
For whom did God make the seventh day? Sabbath.
यो सातौँ दिन चाहिँ परमेश्वर कसको लागि बनाइदिनु भयो? साबत।
What did Jesus say?
के भन्नुहुन्छ?
For man, for Adam, I have created seventh day.
येशूले भन्नुभयो कसको लागि? मानिसको लागि, आदमको लागि मैले बनाइदिए हो।
Not for the Jewish people.
कति मान्छेले यहुदीको लागि मात्र भनेर भन्छ, फेरि त्यो होइन नि।
But many Protestant theologians changed the word of God.
मान्छेले अहिले कसरी बङ्गाइदियो भने सबात त यहुदीको लागि मात्रै हो नि भनेको छ भनेर चाहिँ टेढोमेढो पारिदिँदैछ है, त्यही भएर होसियार हुनु।
Very sorrowful thing.
एकदम चिन्ता लाग्दो कुरा, दुःख लाग्दो कुरा। So then the sin is only for Jews, not for us also sin.
Yeah, right.
त्यो कुरा गर्नुभयो।
Absolutely right.
हो, ठिक भन्नुभयो। सबात पनि यहुदीको भए त पाप पनि सबै यहुदीको लागि मात्रै हुन्थ्यो नि, होइन?
Yes, we are Gentiles. We are not the Jewish people. And then we don't have to keep the law of God because the Ten Commandments was given to the Jewish people according to their words.
अब उनीहरूको भनाइअनुसार त हामी त अन्य जाति हो, यहुदीहरूलाई मात्रै दश आज्ञा दिया हो। दश आज्ञा पनि कसको हो? यहुदीको मात्रै हो। हामीले चाहिँ अब केही मान्नु पर्दैन, पापै गरे होइन हामीले भन्ने। कति मान्छेले त्यस्तो भन्छ क्या, यहुदीले मात्रै मान्ने कुरा हो सबात, दश आज्ञा भने यहुदीको लागि मात्रै हो भनेर भन्छ क्या। त्यही भएर त्यो चाहिँ गलत हो भनेर त्यही भएर सिकाउनु भएको।
Yes.
नत्र त स्वर्ग जाने यहुदी मात्रै हो त होइन नि, हामी पनि जानु पर्यो।
Okay, thank you.
धन्यवाद।
Okay, let's go.
ल अगाडि बढौँ।
And then Jewish people actually calls the Sabbath the sanctuary of the time, actually, they say.
र चाहिँ यहुदीहरूले चाहिँ सबातलाई यो चाहिँ पवित्र स्थानको, पवित्र वासस्थानको समय हो भनेर भन्ने गर्छ।
Yes, the reason why they call the Sabbath is the temple, is the sanctuary of the time, is God devoted himself on the Sabbath to Adam.
र किन उनीहरूले पवित्र स्थानको समय, वासस्थानको समय हो सबात भन्छन् भने परमेश्वर आफैले सातौँ दिनमा चाहिँ आफैले आफैलाई कसमा सुम्पिनु भएको थियो? आदममा सुम्पिनु भएको थियो।
Okay, and then the Sabbath is so important.
त्यही भएर सबात चाहिँ एकदमै महत्त्वपूर्ण।
Sabbath is the sanctuary of the time.
त्यही भएर सबात दिन भनेको चाहिँ समयको वासस्थान हो। समयहरूको के हो? परमेश्वर हामीसँग बस्ने दिन।
Where did God give himself on the seventh day?
सातौँ दिनमा परमेश्वरले आफैलाई कहाँ दिनुभयो? कहाँ सुम्पिनु भयो?
Adam's heart.
आदमको हृदयमा, आदमको हृदयमा।
He could rest in Adam's heart.
र परमेश्वर चाहिँ आदमको हृदयमा के गर्न सक्नुभयो? विश्राम गर्न सक्नुभयो।
Why?
किन?
Yes, God had the law of God in his heart.
किनकि परमेश्वरको व्यवस्था चाहिँ कसको हृदयमा, कसको मस्तिष्कमा थियो?
And so, yes, and so he could rest in Adam's heart.
त्यही भएर चाहिँ परमेश्वर आदमको हृदयमा के गर्न सक्नुभयो? विश्राम गर्न सक्नुभयो।
Yes, my senior pastor told me, yeah, he used to go to his son's house, but he said to me, "I cannot rest in my son's house."
र चाहिँ मभन्दा दाई एकजना एकदमै अग्रज पास्टर हुनुहुन्छ, उहाँले मलाई भन्नुहुन्थ्यो म छोरा घर जान्छु, छोरा घर जाँदा छोरा घर बस्नै सक्दिनँ,
Why? Why could he not rest on his son's house?
छोरा घरमा जान्छु तर छोरा घरमा गएर आरामै गर्न सक्दिनँ, म त्यहाँ चाहिँ बस्नै सक्दिनँ भनेर भन्नुहुन्थ्यो। किन होला?
Because his son and daughter, his wife, daughter-in-law, always quarrels each other.
किनकि छोरा र बुहारी चाहिँ सधैँ क्याङ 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 गर्ने, एकअर्कासँग बाझ्ने है, बाज बाज गर्ने। सकेसम्म सजिलो शब्द चयन गर्न प्रयास गर्दैछु।
His son always speak to his wife, "You are wrong." And then his daughter-in-law speaks to his son, "You are wrong."
ए, तँ गल्ती छस् भन्ने छोराले, फेरि छोरीले पनि, फेरि बुहारीले पनि तँ त्यो भन्ने, एकअर्कासँग खालि त्यो के अरे टोकाटोक गरे गरे गर्ने।
And then he could not rest.
हेर्नु है। अनि अब बाउ त्यहाँ घरमा गएर आराम गर्न सक्छ त बुहारी छोरा झगडा गरिरहेको देख्दाखेरि त्यहाँ आराम गर्न सक्नुहुन्थेन उहाँ अग्रज पास्टर।
Yes, I have my own son, 45 years old now.
र मेरो छोरा पनि अहिले 45 वर्षको भयो।
Yes, I can rest in his house.
तर म चाहिँ गएर उसको घरमा आराम गर्न सक्छु,
because my son and my daughter-in-law do not quarrel each other, do not fight against.
किनकि मेरो छोरा र बुहारी चाहिँ एकअर्कासँग झगडा गरेको छैन, गरेको देख्थेँ।
Then I could rest with my grandsons.
अनि त्यसपछि म जान्छु छोराको घरमा अनि नातिसँग म आनन्दले विश्राम गर्छु, आराम गर्छु।
If Adam's heart was different from God's heart, how could he rest in Adam's heart?
यदि आदमको हृदय, आदममा भएको सोच चाहिँ परमेश्वरभन्दा फरक थियो भने, परमेश्वरभन्दा उल्टो अर्को खालको थियो भने परमेश्वर आराम गर्न सक्नुहुन्थ्यो, विश्राम गर्न सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो।
He could never rest.
उहाँले चाहिँ कहिले पनि विश्राम गर्न सक्नु।
The same law they had.
र आदम र परमेश्वरमा भएको व्यवस्था, त्यो संविधान चाहिँ के थियो? एउटै थियो।
What kind of the heart?
कस्तो किसिमको हृदय थियो?
Yes, loving heart. Actually, giving all things to others.
र अरूलाई सबै कुरा दिने प्रेमको हृदय चाहिँ थियो।
Now, if we were not born again, God could not rest on our hearts.
र यदि अहिले पनि हामी नयाँ गरी जन्मेनौँ भने हाम्रो हृदयमा परमेश्वर कहिले पनि बास गर्न सक्नुहुन्न।
God's heart is the heart of love, and so He gives all things to us. But if we are selfish, okay, how can our God rest in our hearts?
परमेश्वरको हृदय भनेको चाहिँ अरूलाई सबै कुरा दिने बिना स्वार्थको कुरा भयो। अब हामीमा स्वार्थीपन छ भने अब परमेश्वर कसरी बिना स्वार्थको परमेश्वर स्वार्थी मान्छेको हृदयमा आएर बस्न सक्नुहुन्छ त?
Okay, where is the original sanctuary of God?
परमेश्वरको सक्कली वासस्थान कहाँ हो?
Yes, it is Adam's heart.
कहाँ?
Adam's heart.
आदमको हृदय हैन, जुन आदमको हृदय थियो।
How could Adam be the sanctuary of God?
र चाहिँ आदमले कसरी चाहिँ त्यो परमेश्वरको वासस्थान तयारी गरे आफ्नो हृदयमा?
He had the same heart, same law of God in his heart.
किनकि आदमको हृदयमा आदमसँग चाहिँ परमेश्वरको जुन व्यवस्था, जुन संविधान थियो, त्यही कुरा आदमसँग थियो। त्यही भएर त्यसरी उसले तयारी गरेको थियो।
God had written his law upon the heart of Adam.
र परमेश्वरले चाहिँ आदमको हृदयमा चाहिँ उहाँको व्यवस्था के गरिदिनु भएको थियो? लेखिदिनु भएको थियो उहाँको दिमागमा।
Adam gives all to his father God and to his lovely wife and to the animals. Adam knows only the love, all giving love.
र आदमलाई चाहिँ मात्र प्रेम थाहा थियो, सबै दिने प्रेम, आफ्नो जीवन श्रीमती होइन, श्रीमतीको लागि जनावरहरू पनि सबैको नाम राख्यो, जनावरहरूलाई सबै कुरा दिन्थ्यो। उसलाई चाहिँ परमेश्वरलाई प्रेम गर्ने सबै प्रेम मात्रै उसलाई थाहा थियो उसको हृदयमा। हृदयभन्दा यता सम्झिनु है, फेरि उता यता तलतिर नसम्झिनु होला। र यो हृदयमा चाहिँ सबै कुरा के गरिएको थियो? लेखिएको थियो।
Okay, I'll put this important subject at an examination.
ल अब तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् भन्नको खातिर यो चाहिँ म इक्जाममा लेख्न सक्छु, दिन सक्छु है यो प्रश्न हेर्नु।
How could Adam be the sanctuary of God?
कसरी आदम परमेश्वरको पवित्र स्थान भए, वासस्थान भयो, कसरी भन्ने प्रश्न हो। कसरी चाहिँ आदम परमेश्वरको वासस्थान भयो भन्ने प्रश्न।
And then, how could our God be our sanctuary?
अनि कसरी हाम्रो परमेश्वर चाहिँ अब कसरी हाम्रो परमेश्वर हाम्रो वासस्थान हुनुभयो भन्ने अर्को प्रश्न फेरि।
He gave us all things.
उहाँले हामीलाई सबै कुरा के गर्नुभयो? दिनुभयो।
Actually, He gave us His life, His breath of life in us, breathed it into His nostrils of Adam.
वास्तवमा उहाँले आफ्नो जीवनको सास हामीलाई दिनुभयो। आदमको नाकमा आफ्नै सास दिनुभयो।
He had created all things for Adam and gave Adam all things, and then finally He gave Himself into Adam's nostrils.
र चाहिँ उहाँले सबै कुरा आदमको लागि बनाउनु भयो, सृष्टि गरिदिनु भयो, र त्यति मात्रै नभएर आफ्नै सास आदमको नाकमा हालिदिनु भयो, आफैलाई आफ्नै आत्मा हालिदिनु भयो, आफ्नै सास चाहिँ आदमको नाकमा हालिदिनु भयो।
Finally, on the seventh day, Sabbath, he gave himself in Adam.
र त्यति मात्रै नभएर सातौँ दिनमा त झन् आफैले आफैलाई कसमा सुम्पिनु भयो? आदममा सुम्पिनु भयो। छैटौँ दिनमा नाकमा हालिदिनु भयो, सातौँ दिनमा त झन् आफैलाई सुम्पिनु भयो।
Can you answer?
प्रश्नको उत्तर दिन सक्नुहुन्छ? कसरी आदम परमेश्वरको वासस्थान भयो, परमेश्वरको पवित्र स्थान भए, पवित्र वासस्थान है, पवित्र स्थान भए। पवित्र स्थान भने के गर्ने ठाउँ?
How could God be the sanctuary to Adam?
परमेश्वर आदमको लागि कसरी वासस्थान हुनुभयो? फेरि
How could Adam be the sanctuary of God? Second
अघिको एन्सर, अघिको पढाइ,
answer? I have already given you the answer.
Answer अघिको पढाइ। अब कसरी आदम चाहिँ कसरी परमेश्वर आदममा कसरी बस्नुभयो, अनि आदम के अरे परमेश्वरको वासस्थान आदम कसरी भए, आदमको वासस्थान परमेश्वर कसरी हुनुभयो भने ठ्याक्कै दुईटा उल्टो क्वेसन, ठ्याक्कै विपरीत question.
First answer, God created all things for Adam and gave him all things. And finally, on the seventh day, God gave himself to Adam because he had the law of God in his heart. Same law. Adam has had the same law in his heart.
र चाहिँ एउटै व्यवस्था चाहिँ थियो आदम र how Adam is a
Yeah, law of God. Yeah.
sanctuary of God and how God is sanctuary of Adam. How God is, अब यो सेन्चुरी भनेको चाहिँ वासस्थान हो हैन। कसरी परमेश्वर आदममा वास गर्नुभयो हैन, आदम परमेश्वरको वासस्थान आदम भए, कसरी आदमको वासस्थान परमेश्वर हुनुभयो? ल मैले लेखिदिएँ। हजुर, एन्सर कहाँ एउटै हुनु, अलिक फरक हो नि, तरिका चाहिँ एउटै हो तर लेख्नु चाहिँ अलिक फरक त।
You can answer.
ल उत्तर दिन सक्नुहुन्छ? के को कारणले गर्दा? कारण चाहिँ व्यवस्था नै हो। उहाँको हृदयमा पनि त्यही छ, जुन व्यवस्था परमेश्वर हृदयमा छ त्यही व्यवस्था उहाँको हृदयमा छ। मन मिलेपछि त वासस्थान भइगयो भने बस्न सकिहाल्यो नि।
The key word is the law of God.
सबैभन्दा मुख्य शब्द यसको उत्तर चाहिँ के हो?
The law of love, actually.
परमेश्वरको प्रेमको व्यवस्था।
What is the law of God?
परमेश्वरको व्यवस्था भनेको के हो?
The law of love. What kind of love? Giving all things love.
यो चाहिँ सबै कुरा दिने, love of God, परमेश्वरले सबै कुरा दिने प्रेमको व्यवस्था, प्रेमको व्यवस्था। ल हाम्रो समय सकिएको छ।
Okay, time is over.
So he is telling that yesterday in a dream he saw book of Ephesians chapter 5 verse 3 देखि कतिसम्म, from 3 to 10, Ephesians 4 verse 3 to 10, somebody teaching him this 2 time in dream yesterday. So he came and he see the Bible and he tried to understand, but he cannot understand why somebody show me this Bible reference in my dream.
Okay, it takes much time, and then in the morning I will answer him.
र अब यो यसको उत्तर दिनलाई चाहिँ पद पनि धेरैवटा छ, समय धेरै लाग्छ, त्यही भएर चाहिँ अब अर्को क्लासमा म तपाईँलाई भन्नु होला, अलिअलि कुराहरू भन्छु। परमेश्वरको प्रेमको व्यवस्था लेखेको, परमेश्वरको प्रेमको व्यवस्था, यो चाहिँ मुख्य कुरा हो। त्यो एन्सर लेख्नमा यो चाहिँ छुटाउनु भएन, यो मुख्य कुरा हो, तर यसलाई मिलाएर लेख्नु पऱ्यो नि त उत्तर त, यो मात्र लेख्नु हुँदैन नि त। Love of God, यो चाहिँ छुटाउनु भएन, उहाँको हृदयमा जुन थियो त्यो त्यहाँ थियो भन्ने चाहिँ छुटाउनु भएन, अनि त्यसलाई मिलाएर लेख्नु पऱ्यो। बुझ्नुभयो? कसरी बस्न सकिन्छ? जहाँ आराम छ त्यहाँ बस्न सकिन्छ नि होइन? अब आराम भएन भने बस्न सकिन्छ? रुममा सबै झगडा भयो भने बस्न सकिन्छ? सकिँदैन नि होइन? आदमको हृदय एकदम राम्रो थियो, आदमको हृदय राम्रो थियो, त्यही भएर परमेश्वर त्यहाँ बस्न सक्नुभयो।
तर अब आदमको हृदयमा नै उहाँको व्यवस्था थिएन भने बस्न सक्नुहुन्छ त? त्यही भएर व्यवस्था चाहिँ महत्त्वपूर्ण कुरा हो। जहाँ व्यवस्था हुँदैन त्यहाँ मान्छे बस्न सक्दैन, आराम हुँदैन त्यहाँ। ओके, ल प्रार्थना गरौँ।
Father in heaven, thank you again for giving us your beautiful gospel.
स्वर्गीय पिता, धन्यवाद छ, फेरि तपाईँले हामीलाई सुन्दर सुसमाचार दिनुभयो।
Yes, we must repent of our sins and must be forgiven. We must receive your Holy Spirit that we comprehend your truth.
प्रभु, तपाईँको सत्यता हामीले पाएका छौँ, तपाईँको पवित्र आत्मा हामीलाई चाहिन्छ, त्यसकारण त्यो सत्यतालाई हामी लागू गर्न सक्छौँ।
Please, please, God, please, God, pour your Holy Spirit upon us all.
कृपया प्रभु, तपाईँको पवित्र आत्मा हामी सबैमा खन्याउनुहोस्।
We want to experience your love.
हामी तपाईँको प्रेमलाई अनुभव गर्न,
We want to taste your words.
हामी तपाईँको वचनलाई चाख्न चाहन्छौँ।
Please give your Holy Spirit.
कृपया तपाईँको पवित्र आत्मा हामीलाई दिनुहोस्।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा।
Amen.